मनका कुराहरूको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार, म रेखा छेत्री र आजको हाम्रो अतिथि हुनुहुन्छ गीतकार, सङ्गीतकार एवं शिक्षक श्रीमान अनिल राईज्यू। अनिल राई सरलाई यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा।
हजुर, धन्यवाद।
आज चाहिँ अझै अनिल पूर्ण भए जस्तो लाग्यो है। अजय सरले अस्ति आएर पडकास्ट गरिसक्नु भएको छ।
हजुर हजुर
आज उहाँको साथी अनिलज्यू आज तपाईँ आउनुभयो। आज चाहिँ अझै अनिल पूर्ण भए जस्तो लागेको छ। अनि अस्ति पनि धेर थोर कुराहरू भएको छ तपाईँको विषयमा र सर्वप्रथम चाहिँ हामी तपाईँको बाल्यकालबाट नै सुरु गरौँ न। हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
हजुर। बाल्यकाल चाहिँ मेरो भनौँ भनेदेखि म साङसेरको मङ्गलधुरा है, पहिला चाहिँ हामी नरक भन्थ्यौँ र त्यहाँनिर नै मेरो जन्मथलो।
हजुर, नरक चाहिँ किन भनियो सर?
नरक चाहिँ अब त्यस्तै अब हाम्रो अब पिता पुर्खाहरूले नै त्यसरी राखेर आएको, त्यसमा अब मलाई विशेष यो कुरोमा चाहिँ मलाई त्यति साह्रो जानकारी छैन र पछाडि आएर चाहिँ अलिकति संशोधन भयो नाममा चाहिँ मङ्गलधुरा भनेर राखिएको छ है।
ए हजुर हजुर हजुर, मङ्गलधुरा।
अन्त म त्यहीँ मेरो बाल्यकाल आदि त्यहाँ बिते पनि मेरो अरू बाल्यकाल मेरो कालिम्पोङमा 10 माइलमा त्यहाँनिर चाहिँ बितिएको छ।
हजुर, स्कुल चाहिँ यतै पढ्नुभयो
हजुर, म स्कुल चाहिँ एसियामै सानै एकदम अब ढुङ्गा क्लास भन्थ्यो त्यति बेला, त्यहाँदेखि नै पढेको मैले चाहिँ।
सानैबाट? ए हजुर, यतै बसेर पढ्नुभयो?
हजुर हजुर, मेरो बडीको घरमा बस्थेँ।
घरबाट त धाएर?
हजुर, यता 10 माइलदेखि।
ए ए हजुर।
हजुर हजुर।
त्यसपछि हजुरको सङ्गीतमा चाहिँ कहाँबाट सुरु भयो यात्रा?
सङ्गीतको विषयमा कुरा गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ, म सानो छँदादेखि चाहिँ म सङ्गीतमा आउनुभन्दा पनि पहिला चाहिँ म अलिकति अब आर्टिस्टिक खाले मान्छे थिएँ है।
ए हजुर हजुर
र त्यस्तो गर्दा अब आर्टहरू गर्थेँ। अन्त त्यो गर्दा गर्दा फेरि मलाई बादमा अब त्यो बेला त भनौँ भनेदेखि त्यो हाम्रो जग्गातिर त अब बाजागाजाहरू पनि हामीलाई त्यति बेला त्यो थिएन भनौँ न सुविधाहरू।
हजुर
र पनि कोही बेला हाम्रो अब देउसी भैलोहरू हुँदाखेरि है क्लबमा यस्तै अब गिटारहरू भयो, कङ्गोहरू भन्ने हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ म पनि बजाउने इच्छा लाग्थ्यो मलाई क्या।
हजुर हजुर त लिड गिटारिस्ट भनेको सुनेको।
अन्त हजुर हजुर हजुर। अन्त म बादमा पछाडि चाहिँ के भयो भनेदेखि अब गाउँमा मलाई चाहिँ कुनै समय चाहिँ अब यस्तो भयो कि गिटार सिक्ने चाहिँ इच्छा भयो।
ए हजुर
अन्त यस्तै क्लबको गिटार ल्याएर म आफ्नै कोठामा भनौँ न, मेरो आफ्नो कमानको है, मेरो म जहाँ जन्मेँ त्यो जग्गामा प्र्याक्टिसहरू गर्थेँ क्या।
हजुर हजुर
अन्त गर्दाखेरि जानी नजानी अब गुरु कोही थिएन है।
ए हजुर
अन्त पछाडिबाट चाहिँ म जब क्लास 8हरू पढ्दै थिएँ र त्यहाँदेखि चाहिँ मलाई अलिकति यो रुचि भयो क्या, अचानक रुचि भयो मलाई।
हजुर हजुर
अब सिकाउने कोही थिएन मेरो घरमा, त्यस्तो माहौल पनि थिएन। तर बादमा आएर चाहिँ बादमा चाहिँ मैले हाम्रो 10 माइलमा गुरु अल्बर्ट गुरुङ उहाँसित मैले गिटार सिकेँ। र त्यति बेला चाहिँ भन्नुपर्दाखेरि उहाँले चाहिँ वेस्टर्न क्लासिकल सिकाउनुहुन्थ्यो, वेस्टर्न क्लासिकल सिकाउनुहुन्थ्यो।
ए हजुर
र वेस्टर्न क्लासिकलको चाहिँ एउटा अर्कै भिन्दै यसको अध्याय हुन्छ क्या।
हजुर
तर गर्दै जाँदाखेरि मलाई चाहिँ अब यसरी प्रोग्रामहरू नै गर्ने इच्छा लाग्थ्यो क्या।
हजुर हजुर
अन्त गर्दाखेरि चाहिँ अन्त अल्बर्ट दाजुसँग कोही बेला हामी म्युजिकहरू गर्थ्यौँ है।
हजुर
गर्दा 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 उहाँसित कति प्रोग्रामहरू पनि गरियो है।
ए
म चाहिँ एउटा साइड लिड गिटारिस्ट जस्तो भएर अन्त गऱ्यौँ।
हजुर।
अन्त त्यसरी नै मैले बादमा चाहिँ बिस्तारै मेरो आफ्नो सङ्गीत यात्रा चाहिँ चासो भनौँ न अब त्यहाँदेखि उहाँसँग मैले नभनेको 2-3 वर्ष सिकेँ।
कति टाइम सिक्नुभयो उहाँसँग? ए
र त्यहाँ त्यो पछाडि चाहिँ मैले जब अब म गाउँमा गएँ होइन, गाउँमा जाँदा एक किसिमको त्यहाँनिर कस्तो भयो भनेदेखि अचम्मै भयो क्या।
हजुर हजुर
त्यहाँनिर मैले गिटार सिकेँ गर्दाखेरि त्यहाँ साथीभाइहरूलाई पनि त्यही चाहेको क्या। अब मैले गिटार सिकेपछि चाहिँ अब त्यहाँनिर धुन त अब सबै कुरा मिल्नु थाल्यो नि त गिटारमा।
हजुर
त्यति बेला त अरू अब किबोर्ड बजाउनेहरू कोही पनि थिएन, तर त्यति बेला एउटा मनोरञ्जनको माध्यमहरू नै त्यस्तैहरू मात्रै थियो क्या त अब भनौँ भन्दाखेरि।
हजुर
र साथीभाइहरू हाम्रो, म नाम लिन पर्दा मेरो अब त्यहाँनिर अब मेरो चन्द्रशेखर साथी भयो, तेन्जी साथी, दिनेश साथीहरू भयो, गगन साथीहरू, उहाँहरूसँग चाहिँ अब मैले धेरै कुराहरू अब सिकेँ क्या यो सङ्गीत क्षेत्रमा।
हजुर
उहाँहरूले अब जोस तोस अब फेरि यस्तो छ हाम्रो अब कमानको यतिर चाहिँ के छ भनेदेखि कुनै पनि कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै भव्य प्रकारले गर्नुहुन्छ क्या।
हजुर, हजुर, हजुर।
त्यसले गर्दाखेरि चाहिँ लु अब यस्तो गर्नुपर्छ, यसले गिटार बजाउनु जानिहाल्यो र अब चाहिँ हामी एउटा प्रोग्राम गर्नुपर्छ भन्नुभयो।
उम्, उम्, उम्।
त्यहाँ त्यो एउटा चुनौतीपूर्ण भयो क्या मेरो लागि।
उम्।
त्यहाँदेखि चाहिँ अब मैले अब गिटार मात्रै बजाएको छु, हेर्नुहोस् हजुर, गिटार मात्रै बजाइरहेको छु, त्यहाँ बेस गिटार पनि छैन, त्यहाँनिर अब अरू किबोर्डहरू पनि छैन, रिदम पनि छैन, लिड गिटार बजाइरहेको छु, त्यसमा नै अब मस्त छ अब सबैजना।
तपाईँको लागि हौसला पनि भयो त्यो है? अँ।
अब त्यहाँनिर ड्रम सेट छ, अब पहिलाको इन्स्ट्रुमेन्टहरू त त्यस्तै हुन्थ्यो नि त होइन, त्यसले नै अब एउटा मनोरञ्जन हुन्थ्यो।
त्यस्तै थियो, हजुर, हजुर।
त्यही भएपछि त सबैजना अब एक्साइटेड होइन। त्यहाँनिर अब किबोर्डको पार्टहरू पनि मैले गिटारमै बजाउँथेँ क्या। अन्त बजाउँदा फेरि अब मैले पनि धेरै त्यति बेला अब मलाई अब त्यो एउटा माझिने मैले समय मौका पाएँ क्या।
ए हजुर। हजुर।
अन्त गर्दाखेरि नभन्दा नभन्दै प्रोग्राम पनि गरियो त्यहाँनिर, अब टिकट सिस्टम हुन्थ्यो भनौँ न अब।
है? आफ्नै गाउँमा तपाईँ पहिलो सेलिब्रिटी नै हुनुभयो।
हजुर हजुर हजुर, एकदम एकदम उहाँ अब त्यही भन्नुहुन्छ है।
हजुर।
अन्त अब त्यो समयको कुरा गर्दाखेरि चाहिँ अब हामी त्यति बेला एउटा त्यति नै बेला म त भन्छु कि अब एल्बम निकाल्नुभन्दा अगाडि म त सेलिब्रेटी भएको जस्तो लाग्थ्यो।
हजुर, हजुर।
त्यहाँदेखि हामीलाई मगाउँथ्यो पनि क्या।
है?
अब जस्तो कि म त अब त्यो जग्गामा छु नि त है, अब मङ्गलधुरा त्यति बेला नरक भन्ने मनसङबाट पनि अब त्यहाँबाट हाम्रो ग्रुपलाई नै अब त्यहाँबाट चाहिँ के भएको अब बोलाइ पठाएको क्या अब।
कति राम्रो, हजुर। उम्।
अन्त हामी त्यहाँ पनि गएर उयो मतलब प्रोग्रामहरू गऱ्यौँ। त्यो समय थियो क्या त्यति बेलाको। अब त्यो अहिलेको जस्तो त्यो उयो थिएन, तर त्यति बेला चाहिँ अब एकदम त्यो प्रोग्रामहरू भनेपछि मान्छेहरू क्या त अब घरको खाना छोडेर होइन त्यो गरेर आज प्रोग्राम छ है भनेपछि सबै खानाहरू चाहिँ अगाडिबाटै 5 बजी चाहिँ सबैले मतलब बनाइसक्थ्यो, अब प्रोग्राम भन्नु जानुपर्छ।
हजुर। हजुर। हजुर, हजुर, हो त। उम्। अँ।
अब भिड अब क्या अब त्यति बेला चाहिँ टिकट सिस्टम हुन्थ्यो।
उति बेला चाहिँ त्यो मनोरञ्जनको लागि अरू विकल्प पनि थिएन नि त। अब टेलिभिजन भन्ने प्रायः घरमा थिएन, थियो भने पनि कुनै कुनै घरमा है।
थिएन थिएन, एकदमै थिएन थिएन थिएन। हजुर हजुर
अनि रेडियो सुनिन्थ्यो होला अलिअलि।
हजुर हजुर हजुर
फेरि त्यो त्यति टाढोमा त पत्रिका पनि पुग्ने कुरा आएन प्रतिदिनको।
हजुर, आएन आएन हजुर।
त्यो भएर त्यस्तो प्रोग्रामहरूमा भिडभाडै हुन्थ्यो।
एकदमै एकदमै भिडभाड नि अब त्यहाँनिर त भनौँ भनेदेखि घुइँचो लाग्थ्यो।
हजुर।
अब हामीले चाहिँ त्यो अब सेलिब्रेटी भएको जस्तो एउटा फिल हुन्थ्यो क्या।
है? अँ।
अब त्यो चाहिँ मलाई चाहिँ एकदमै म मिस गर्छु मेरो आफ्नो गाउँको है, जहाँबाट चाहिँ उहाँहरूकोबाट।
त्यति बेलाको प्रोग्राम र अहिले पनि त प्रोग्रामहरूमा जानुहुन्छ, अहिलेको प्रोग्राममा के भिन्नता पाउनुहुन्छ?
हजुर। अब अहिले त एउटा डिजिटल उयो छ है, त्यही प्रकारको हामीले आफ्नो बस्नुदेखि लिएर बोल्नुदेखि लिएर हरेक कुरा सोचेर होइन त्यो थियो।
हजुर। अँ।
अब त्यो समयको चाहिँ एकदमै कुनै अब त्यो एउटा खुला प्रकारले क्या अब हामीले है त्यहाँनिर अब हामीले गीतहरू गाउँदा पनि होइन एकदम खुला प्रकारले प्र्याक्टिसहरू गर्दा पनि साथीभाइहरू त्यो एउटा उमेर चाहिँ अब मैले त्यसरी बिताएँ क्या त्यो समय।
अँ। हजुर, हजुर। रमाइलो थिएछ भनेपछि है?
रमाइलो, एकदमै रमाइलो साथीभाइहरूसँग। अब उहाँहरूकै कारणले गर्दा त मैले पनि यो धेरै नै मैले अब सिकेँ भनौँ न अब। अन्त उहाँहरूसँग साथीभाइहरूसँग मैले अब प्र्याक्टिसहरू गर्दाखेरि हामीले कालिम्पोङबाट सपन साउन्ड सिस्टमहरू भन्ने होइन, अब अहिले दाजुको म यहाँबाट नाम लिइरहेको छु है, उहाँ जानुहुन्थ्यो क्या त्यति बेला।
हजुर, हजुर। ए हजुर।
जाँदाखेरि चाहिँ 2 दिन प्रोग्राम यस्तो डरलाग्दो प्रोग्राम हुन्थ्यो है।
अँ।
2 दिन प्रोग्राम भइसकेपछि चाहिँ अन्त सपन दाजुलाई मजा लागेर क्या अब कमान बस्तीको त यस्तो दामी हुन्छ अब त्यो चाहिँ अब सबै अब मतलब साथीहरू भन्ने कुरा चाहिँ मैले त्यहाँबाट फिल गरेको छु क्या, कस्तो चाहिँ हुनुपर्ने।
हजुर, हजुर। उम्।
अन्त सपन दाजुले 2 दिन साउन्ड दिएपछि 3 दिनको चाहिँ मेरो तर्फबाट फ्री भनेर भन्नुहुन्थ्यो क्या।
है?
3 दिनको चाहिँ अर्को चाहिँ म पैसा लिँदिनँ भन्दा अब सबैजना एकसाथ फेरि 3 दिन पनि राति 12-1 बजीसम्म प्रोग्राम हुन्थ्यो।
हजुर। है?
अब त्यो जग्गामा अब बत्ती थिएन है, अब गाडी पनि अब को बाटो पनि त्यस्तो थिएन, तर पनि त्यहाँनिर चाहिँ मनोरञ्जन चाहिँ हामीले त्यसरी गर्थ्यौँ।
हजुर। अँ।
र म अहिले पनि म आफ्नो गाउँलाई त्यति नै माया गर्छु र मिस पनि गर्छु।
अनि यतिखेर चाहिँ हजुरले गीत लेख्नुहुँदैछ?
हजुर, त्यो चाहिँ मेरो पहिलो एउटा बाल्यकाल तपाईँले जो भन्नुभयो त्यसरी मेरो सङ्गीत क्षेत्रमा अलिकति उयो हुँदै गयो है।
हजुर।
त्यस पछाडि चाहिँ मैले अब स्कुलहरूतिर है प्रोग्रामहरू गर्नु थालेँ र गीतको जब मैले लेख्ने चाहिँ कहाँबाट सुरु गरेँ भन्दाखेरि चाहिँ मैले स्कुलमा नै मैले अब स्कुलैबाट मैले सिकेँ भनौँ न।
ए हजुर। हजुर। अँ। हजुर।
अब त्यति बेला एउटा भावना भन्ने कुरा एकदमै म त अलिकति इमोसनल टाइपको होइन, त्यो टाइपको थिएँ।
हजुर। हजुर।
अन्त घरमा गएर कतिवटा कुरोहरू गीतहरू आफै रच्ने होइन मलाई इच्छा लाग्थ्यो क्या त।
हजुर। हजुर।
अन्त एक दिन त हाम्रो एउटा स्कुलमा सञ्जय सामुएल सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, अब हामीले त्यो वेस्टर्न क्लासिकल पिसहरू गरेको थियौँ र त्यति बेला सरले भन्नुभयो, तिमीहरूले वेस्टर्न क्लासिकल गरेर आफ्नो कम्पोजिसनहरू पनि उयो गर्नु नि हौ, अलिकति राम्रो हुन्छ हौ भनेर चाहिँ भन्नुभयो क्या।
ए अँ।
अन्त मैले पनि सोचेँ घरमा, साँच्चै कम्पोजिसन कस्तो, मलाई त्यति बेला त्यो कुरोहरू नै अब अलिकति भर्खर भर्खर त उयो हुँदै भनेपछि मैले त्यहाँबाट चाहिँ सुरु गरेँ क्या अब कम्पोजिसनहरू गर्नु चाहिँ।
हजुर।
अन्त शब्दहरू लेख्नु, त्यहाँदेखि त्यसलाई गीत भर्नु चाहिँ अब यसरी गर्दो रहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै मैले सिक्दै गएँ।
हजुर।
अन्त यो गीत लेख्नेको कुरामा चाहिँ म एउटा हाम्रो त्यति बेला सुरेश कुमार ज्यूको एकदमै अब चलेको एल्बम है, उहाँको गीत त रात दिन नै हामी सुन्ने गर्थ्यौँ भनौँ न।
हजुर हजुर।
अब जहिले तहिले पनि हामीले त्यही गीतहरू सुनेर त्यहीहरू अब गाएर हुर्क्यौँ भनौँ न अब।
हजुर।
र त्यसकै अब एउटा इन्फ्लुएन्सहरू हामीलाई सायद परेको हुनसक्छ है। र मैले पनि नभन्दा नभन्दै त्यति बेला गीतहरू पनि लेखिसकेको रहेछु, अब डायरीमा चाहिँ राखेको थिएँ।
हजुर। हजुर।
त्यहाँसम्म चाहिँ मेरो त्यो उयो थियो।
सर्वप्रथम चाहिँ हजुरहरू नेपाली अध्ययन समितिबाट सम्मानित हुनुभयो होइन?
हजुर हजुर।
त्यो चाहिँ कुन गीतको लागि सम्मानित हुनुभएको?
त्यो गीत चाहिँ यस्तो थियो, हामी उयसमा कलेजतिर पढ्दै गरेको बेलाको कुरा हो।
हजुर।
र त्यति बेला चाहिँ अब कम्पिटिसन भनेपछि त अब त्यहाँनिर हामी अब जोडतोडले नै हामीले गर्थ्यौँ नि त त्यति बेला।
हजुर। हजुर।
अब मैले घरमा अब मेरो साथी अजयलाई पनि बोलाएर गाउँघरको अब बहिनीहरू थियो होइन, आउनु भनेर होइन, कोरसहरूको लागि मैले अब लिएर अब हिरा बहिनी भयो, दुर्गा बहिनीहरू भयो, उनीहरूलाई मैले अब बटुलेर the main अब भोकलिस्ट चाहिँ हाम्रो अजय साथी, त्यति बेला अब गीत थियो के तिमी मलाई है, अन्त अर्को चाहेर पनि भन्ने गीत है।
हजुर। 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 ए।
त्यति बेला यो दुइटै एल्बममा हामीले रेकर्ड गरिसकेको छौँ।
हजुर।
त्यो गाना चाहिँ अब हामीले प्र्याक्टिस गर्थ्यौँ क्या त, अब एकदमै मजाले अब एकदमै त्यति बेला चाहिँ अब कम्पिटिसन भनेपछि चाहिँ हामीले सिद्धतले भनौँ न, अब त्यहाँदेखि चाहिँ जब हामीले टाउन हलमा जब हामीले प्रस्तुति दियौँ, त्यति बेला मैले गीत पनि गाएको थिएँ है, चाहेर पनि।
हजुर। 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 ए।
अन्त गर्दाखेरि चाहिँ त्यो एउटा टर्निङ पोइन्ट आयो भनौँ न त्यति बेला। त्यो मतलब कम्पिटिसनमा चाहिँ मेरो साथी बेस्ट भोकलिस्टमा, म चाहिँ बेस्ट कम्पोजर अनि बेस्ट लिरिसिस्टमा।
है।
त्यहाँदेखि चाहिँ त्यो एउटा टर्निङ पोइन्ट भयो, अब के गर्ने अब एउटा है।
हजुर। अँ।
त्यो हुँदाखेरि चाहिँ अब दुईजनाले के भन्छ अब के गर्नुपर्छ है, एल्बमहरू पनि निकाल्नुपर्छ होला है भन्ने चाहिँ
अँ। सम्मान पाएपछि त त्योभन्दा राम्रो अझै केही गर्नुपर्छ भन्ने भार पनि थपिन्छ नि त।
हुँदो रहेछ, हुँदो रहेछ।
हजुर।
अब त्यति बेला भनौँ भनेदेखि हाम्रो अब सबै कुरो ध्यान नै त्यसमै हुन्थ्यो क्या। अब म्युजिकै म्युजिक। अब साथीलाई मैले अझै साथीलाई चाहिँ कसरी भनेदेखि उहाँ साथी चाहिँ एकदमै ट्यालेन्टेड है, उहाँको गायकी क्षेत्र मात्रै नभएर उहाँ सबभन्दा अगाडि मैले चिनेको चाहिँ उहाँ डान्सर हुनुहुन्छ, एउटा नृत्य कला यति राम्रो गर्नुहुन्थ्यो क्या।
हजुर। हजुर। है? अँ।
फर्स्ट त्यति बेला अब भनौँ न अब आमिर खानको थियो नि फर्स्ट टाइम देखा त मैं, उहाँले आफै नभन्नु भएको होला, उहाँ चाहिँ एकदम राम्रो डान्सर पनि है।
हजुर। यो कुरा त अस्ति गर्नु भएन त सरले। है?
त्यति बेला चाहिँ कस्तो भनेदेखि एउटा फर्स्ट टाइम देखा तो मैं हम खो गया भन्ने गीत गाना थियो क्या, अब दामी लाग्थ्यो मलाई पनि, म चाहिँ आउँदैन त्यस्तो डान्सहरू गर्नु चाहिँ कि।
अँ। हजुर। हजुर।
साथीले एकदमै राम्रो गर्नुहुन्थ्यो। अन्त हामी सोमा हुँदाखेरि कोही न कोही चाहिए भनेर अब त्यति बेला अब डान्सहरू गरेको क्या, सिकाउने चाहिँ अब गुरु चाहिँ अब अजय सरहरू नै हो।
अँ। हजुर। हजुर, हजुर।
अन्त उहाँ अगाडि अब है, अन्त हामी चाहिँ पछाडि डान्सहरू गर्थ्यौँ क्या अब।
ए हजुर।
अन्त त्यो त्यति बेला हामीलाई डिङ्गो बुटहरू भन्ने त्यो समय थियो।
उम्, उम्।
अन्त त्यो अहिले पनि झलझल याद आउँछ। अन्त साथीले सिकाउनुहुन्थ्यो। अन्त त्यो बादमा चाहिँ मैले अजय साथीलाई चाहिँ फेरि उहाँ त्यो क्षेत्रमा पनि एकदमै निपुण हुनुहुन्थ्यो।
हजुर।
अन्त यता नाट्य क्षेत्रमा पनि, नाट्य विधामा पनि उहाँ एकदमै निपुण, आफै नाटक लेख्नुहुने, आफै मतलब अभिनय गर्नुहुने।
है?
अन्त त्यहाँदेखि बादमा चाहिँ मैले चाहिँ अघिबाट नै मैले वाच गरिरहेको थिएँ क्या त साथीलाई।
ए हजुर।
अन्त हाम्रो स्कुलमा चाहिँ एउटा बिट अडियो भन्ने उयसमा चाहिँ एउटा कम्पिटिसन हुन्थ्यो क्या।
हजुर।
त्यति बेला चाहिँ मेरो साथी अजयले चाहिँ फर्स्ट पनि हुनुभएको थियो त्यति बेला एज अ भोकलिस्ट।
हजुर।
अन्त चाहिँ हामी त्यो हुँदाहुँदै बादमा दार्जिलिङ हामी सँगै पढ्यौँ गभर्मेन्ट कलेज।
ए हजुर। हजुर।
अन्त गर्दाखेरि दुवैजना मेरोमा चाहिँ एउटा कम्पोजिसनहरू धेरै थियो है। अन्त साथीसँग चाहिँ अब रात दिन त्यही गानाहरू मात्रै हामी प्र्याक्टिस गर्थ्यौँ क्या। अब साथी भनेको नै अब त्यही हुन्थ्यो।
अँ।
दार्जिलिङ गयो एउटा कोठामा चाहिँ त्यही गानाहरू मात्रै एकदमै मिलेछ।
तपाईँहरूको दुईजनाको इन्ट्रेस्ट मिल्यो नि त है?
अब त्यो एउटा संजोग पनि भएछ क्या।
हजुर।
अन्त संजोग त्यो मिल्दाखेरि चाहिँ हामी रात दिन त्यही प्र्याक्टिस मात्रै गरिबस्थ्यौँ।
हजुर।
Then पुरा त्यसलाई निखार्ने हामीले क्या मौका पायौँ हो। अन्त हामीले तर त्यहाँ त्यति बेला पनि हामीले सोचेको थिएनौँ कि हामीले भोलिको दिनमा हाम्रो एल्बम निक्लिन्छ भनेर थाहा थिएन क्या।
हजुर।
तर बादमा चाहिँ के एउटा उयो भइदियो भन्दाखेरि चाहिँ हाम्रो साथीले सचिन सिंह दाजु है, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर।
उहाँकै अजय साथीकै घरको माथिल्लोपट्टि बस्नुहुँदो रहेछ कि, अन्त अत्तालिँदै आउनुभयो है, र भन्नुभयो कि हामी सचिन दाजुसँग भेटौँ न है।
अँ, अँ, हजुर।
र यसरी अब हुटुटाउने काम होइन, लु यस्तो गर्नुपर्छ भन्ने काम चाहिँ मेरो साथीले नै गर्नुहुन्थ्यो।
अँ।
अब मैले त्यस्तो सोचेको पनि थिइनँ, तर पनि उहाँले चाहिँ अब त्यो कुराहरू चाहिँ अब जानुपर्छ हामी काठमाडौँ।
हजुर।
अब काठमाडौँ भन्दा हामी त अब अचम्मै है, मैले त्यो सोचेको पनि थिइनँ।
कुन चाहिँ सालमा हो त्यो?
2000 सालको कुरा हो।
है?
अन्त गएर अडिसनहरू पनि दियौँ है, अब गीतहरू सुनायौँ पनि।
हजुर। हजुर।
सुनाउँदाखेरि अन्त आउनु नि त काठमाडौँ भनेर भन्नुभयो। त्यति बेलाको समयमा अब सचिन सिंह भनेको चाहिँ अब उहाँ चाहिँ अब त्यति बेलाको एकदमै म्युजिक डाइरेक्टर, एकदमै ख्यातिप्राप्त है, यो जग्गाको हामी गर्व गर्नुपर्छ उहाँको जुन चाहिँ सङ्गीतप्रतिको योगदान छ है।
अँ। हजुर। हजुर, हजुर। हजुर।
एकदमै उहाँले चाहिँ हामीलाई एउटा सङ्गीतकार भएर चाहिँ आफू मात्र अगाडि होइन र आउनेलाई पनि कसरी बाटो देखाउनुपर्छ।
अँ।
उहाँको घरमा हामी एक महिना बस्यौँ हामी।
ए है?
अन्त त्यो चाहिँ उहाँकै अब ठुलो योगदान छ।
एउटा साँचो कलाकारको खुबी नै त्यो हो नि त।
हजुर एकदमै,
आफूभन्दा पछाडि हुनेहरूलाई चाहिँ मार्गदर्शन गराउनु पनि त।
हजुर एकदमै एकदमै हम्बल हुनुहुन्छ उहाँ।
हजुर।
फेरि अब हामीले जति यहाँ जानेको छौँ म्युजिकहरू, त्योभन्दा उहाँहरूले अब धेरै नै त्यो त्यहाँको त कस्तो भनेदेखि एकदमै प्रोफेसनल हुन्छ नि त काम गर्ने।
हजुर। ए हजुर।
त्यहाँ गएर चाहिँ हामी धेरै कुराहरू बुझ्यौँ क्या
भनेपछि उहाँसँग 1 महिना बसेर रेकर्डिङ गर्नुभयो?
एकदमै।
ए।
अब त्यो समयको कुरा गर्दाखेरि मैले कस्तो भनेदेखि अब एल्बम निकाल्नु भन्ने कुरा त ठुलो कुरा हो है।
हजुर।
अन्त कसरी निकाल्ने, अब पैसा रुपियाँको पनि बन्दोबस्त हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो नि त।
हजुर, हजुर।
अन्त त्यो हुँदाखेरि त अब र पनि यसरी अब जुर्दो रहेछ भनौँ न।
है?
अब ईश्वरले भन्छ नि त्यो चिता म पुऱ्याइदिन्छु भन्ने हिसाबले नै जस्तो लाग्छ।
अँ।
म एउटा कमानको छोरो र पनि यहाँ त्यति बेलाको समयमा हामीले 30, 40, 50 हजार रुपियाँहरू होइन निकालेर जानुपर्ने काठमाडौँ।
हजुर। हजुर। फ्यामिलीबाट कतिको सपोर्ट पाउनुभयो?
सपोर्ट चाहिँ अब मैले कसरी पाएँ भन्दा म अलिक सानो कुरा भन्छु ल यो कुरा।
हजुर।
अब हामी यति बिघ्न प्र्याक्टिस गरिसकेको थियौँ कि अब हामी अब निकाल्नुपर्छ अब एल्बम भन्ने भइसकेको थियो क्या।
हजुर।
सरदेखि पनि माथि निस्किसकेको थियो।
हजुर।
अब चाहिँ क्यासेट निकालेन भनेदेखि चाहिँ अब त्यो एउटा क्या त मनस्थिति नै के भइसकेको थियो, अब चाहिँ हुँदैन, अब निकाल्नै पर्छ भन्दाखेरि अब मैले मेरो पापालाई, अब आमा हुनुहुन्छ होइन, उहाँहरूलाई पापा आमालाई गएर मैले यस्तो यस्तो निकालौँ भनेको थियो भनेर हामीले एउटा सल्लाह गरिरहेको छौँ र यो कुरा चाहिँ यस्तो हो, मेरो गीत छ, मेरो सङ्गीत छ, अब बुझाउनु पऱ्यो नि त।
अँ। हजुर। हजुर। हजुर।
उहाँहरू अगाडिबाट नै यो कुरो रेकर्डिङको बारेमा चाहिँ बुझ्नु भएको भएदेखि त केही त्यस्तो ठुलो कुरो हुँदैन थियो।
हजुर, हजुर। अँ। हजुर, हजुर।
उहाँहरूलाई त पहिलाबाट नै सुरुमा नै बुझाउनु पऱ्यो, यसले के हुन्छ भन्नुहुन्थ्यो अब क्या, अब के हुन्छ अब है।
उम्।
र पनि अब एउटा इच्छा हो है, मेरो इच्छालाई तपाईँहरूले अब पुरा गरिदिनुहुन्छ होला भनेर मैले अब एउटा बिन्ती बिसाएँ भनौँ न अब है।
हजुर।
मेरो कमानको जग्गामा, सानो जग्गामा अगाडि अब आगो ताप्दै अब अगेना हुन्छ नि अब त्यसरी मैले भनेँ क्या।
हजुर, हजुर।
अन्त भन्दाखेरि अन्त धेरै सोच्नु भयो क्या, अब कुरा त निकै अप्ठ्यारो छ, अब बाउआमा भनेपछि चाहिँ यस्तो कुरोहरू अगाडि आउँदाखेरि चाहिँ कसरी चाहिँ अब गरिदिनु पर्ने क्या।
हजुर। हजुर। अँ।
अब यो मैले मेरो भन्ने काम गरेँ है। अब आमा बाबा एउटा भगवान्को रूप हुन्छ भनेर भन्छ नि त है। त्यसरी नै मैले त्यस्तै प्रकारले उहाँहरूले बन्दोबस्त गरिदिनु भएछ भोलिपल्ट मलाई क्या।
है?
हेर अब तैँले नभन्नु भनिहालिस् है, र अब गर्न त आफ्नो सपना तेरो छ भनेदेखि म रोक्नु सक्दैनौँ, हामी आमा बाबा रोक्नु सक्दैनौँ भनेर उहाँले कस्तो प्रकारले हुन्छ है बन्दोबस्त गरिदिनु भएछ क्या।
हजुर।
त्यहाँदेखि चाहिँ अब हामीलाई अलिकति भए पनि ए सपना अलिकति नजिक आएको जस्तो लाग्यो क्या। त्यो थियो। त्यहाँदेखि हामीले काठमाडौँ चाहिँ अब त्यहाँदेखि अब सुरु गऱ्यौँ, हामी जानुपर्छ भन्ने।
हजुर। त्यसपछि जानुभयो, 1 महिना बसेर रेकर्डिङ गर्नुभयो।
हजुर हजुर हजुर
त्यस रेकर्डिङ त्यति बेला चाहिँ कस्तो हुन्थ्यो यो सिडी क्यासेटमा?
हजुर एकदमै हामी त्यो त अब त्यहाँ नेपालमा चाहिँ चक्का भन्दो रहेछ क्या त।
ए हजुर।
चक्का अब भन्दो रहेछ, हामीले त अब क्यासेट भन्थ्यौँ नि त।
हजुर।
अन्त अब त्यति बेलाको समयको कुरा गर्दाखेरि त अब हामी त्यहाँनिर नेपालमा अब पुग्नु है र त्यहाँनिर क्यासेट निकाल्नु भन्ने कुरा त अब कतिवटा कुरो त हामीलाई हाम्रो सचिन दाजुसँग हामीले सम्पर्क नभएको भएदेखि हामी त्यो त हामीलाई त एकदमै असम्भव नै थियो।
हजुर। हजुर।
कोही माध्यम चाहिँ हुनुपर्दो रहेछ।
तपाईँहरू नौलो हुनुभयो नि त त्यहाँनिर है।
हजुर, नौलो एकदमै है। हामीलाई त केही थाहा थिएन, हामी आफ्नो ठाउँमा पनि कुनै त्यस्तो अब सङ्गीतको क्षेत्रमा हामीले ठुलो केही कार्य गर्न सकेको थिएनौँ।
हजुर हजुर।
तर जब अब हामीले त्यो कार्य गऱ्यौँ र उपहार चाहिँ साँच्चै नै हामीले उताबाट ल्याएरै आएका छौँ जस्तो चाहिँ लाग्यो।
है। ऊ तपाईँ फर्स्ट एल्बम उपहार नि अहिले चाहिँ कहाँ पाउँछ त?
फर्स्ट एल्बम यो अहिले चाहिँ तपाईँको युट्युबमा पाउनुहुन्छ र अब हामीले आफ्नै पेजबाट त हाल्न सकेको छैनौँ।
ए हजुर।
र यस्तो हो, यो कुरो चाहिँ कसैले संरक्षण गरेर एउटा युट्युब च्यानलमा हालिदिनु भएको रहेछ र त्यसमा यो पनि यो भर्खरै मात्र मतलब 4-5 वर्ष कुरा यस्तो छ।
हजुर। किन हजुरहरूले आफ्नै च्यानलबाट चाहिँ हाल्नु भएन त?
अब युट्युब भन्ने कुरा यो हाम्रो एल्बम निकालेको कुरा हेर्नुहोस् है, 2000 सालको है।
हजुर हजुर। हजुर।
र अब युट्युबहरू चलेको भन्ने कुरा चाहिँ कति अब 2010 15 देखि लिएर सोसियल मिडियामा आएको कुरा।
10तिर। हजुर। हजुर।
अब त्यो बिचदेखि हामीले त्यसलाई हामीले आफ्नो कतिवटा क्यासेटहरूलाई हामीले त्यो जुन चाहिँ क्यासेटको कुरा चाहिँ अब हामीले यता फेरि डिजिटलमा सार्नुपर्छ, त्यसको क्वालिटीहरू कतिवटा मिल्दैन हेर्नुहोस्।
ए
अन्त हामीले ट्राई गऱ्यौँ होइन, र लास्टमा गएर चाहिँ हामीले आफ्नोमा पनि नभएको त्यो कपी क्या अब आफ्नो।
हजुर। ए ए
यो त फेरि यस्तो हुन्छ नि त, त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो त के भन्छ त्यसलाई अब उयो लाग्छ भन्छ नि, केलाई के भन्छ ड्याम्प लाग्छ नि त।
ड्याम लागेको जस्तो। हजुर हजुर हजुर।
अब त्यो भएर त बिग्रिँदो रहेछ नि त क्यासेट त। अब कतिजनाले चाहिँ अब अहिले सुन्दैछौँ नि हामीले, तपाईँको क्यासेट त मेरोमा पनि छ नि है, म त पहिलाकै त्यो क्यासेट त्यही टेप रेकर्ड अहिले पनि बजाउँछु भन्नेहरू अब निस्किँदैछ क्या।
ए हजुर।
अन्त अहिले लाग्छ कि साँच्चै नै अब धेरै नै थाहा हुँदैन रहेछ हामीलाई चाहिँ त्यति बेला अब कतिको यसले अब एउटा लोकप्रियता भएको थियो है।
अब त फेरि यस्तो आयो नि त, अब कि त युट्युबमा अनि नत्र हो भने पेन ड्राइभमा सारेर लान्छन्।
हजुर
अब यो सिडी क्यासेट चलाउने, सिडी क्यासेट सुन्ने पनि त्यति छैन नि त होइन।
हजुर, सुन्ने छैन। हजुर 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 हजुर
अब पहिलाको टाइममा डिभिडी सिडीहरू चल्थ्यो, अहिले चाहिँ अब एकैचोटि पेन ड्राइभ हालेर बजाउने त्यो जमाना निस्किसकेको छ है।
हजुर हजुर। ओ, अब त्यति बेला कुरामा त भन्नुपर्दाखेरि अब क्यासेट ल्यायो, हामीले लगानी गरेको छौँ नि त त्यहाँनिर त, अब त्यो उठाउनु पनि त पऱ्यो होइन।
हजुर। हजुर हजुर।
त्यही हिसाबले नै हामीले चाहिँ अब अलिकति त्यसमा खर्च गरेको हुन्छौँ होइन।
हजुर हजुर।
अन्त एउटा अलिकति चाखलाग्दो कुरा चाहिँ के छ भनेदेखि हामी यति साह्रो इनोसेन्ट रहेछौँ होइन।
हजुर। हजुर।
अब जोस चाहिँ यति डरलाग्दो क्यासेट निकाल्नुपर्छ भन्ने, तर जब क्यासेट हातमा आयो त्यति बेला भन्थ्यो एउटा मास्टर क्यासेट भन्थ्यो क्या त, मास्टर हातमा आउँछ नि त।
हजुर। हजुर।
मास्टर हातमा आउँदा त हाम्रो हातमा पैसा छैन, अब त्यो छाप्नु पनि त पर्छ, छाप्ने पैसा छैन।
ए
अब हामी त कलेज त पढ्दै थियौँ त्यति बेलाको त्यस्तो ठुलो ज्ञान त हुँदैन है।
हजुर हजुर।
हामी त आफ्नै प्रकारले गएको थियौँ, मास्टरसम्म चाहिँ निकाल्यौँ, त्यहाँदेखि के गर्ने थाहा छैन।
हजुर।
अब त्यसमा हाम्रो अब सचिन दाजुलाई म फेरि पनि अब धन्यवाद दिन चाहन्छु, उहाँको यस्तो विचार है। यसो गर्नु, अब तिमीहरूले अब छैन क्यासेट, त्यो पैसा थियो, अब क्यासेट निकाल्नु त पैसा छैन, अब एउटा काम गर्नु, त्यो क्यासेट चाहिँ छाप्ने चाहिँ म दिन्छु भन्नुभयो क्या। अब ए हुन्छ हुन्छ दाजु भने हो, छाप्ने पैसा चाहिँ उहाँले दिनुभयो।
ए ए
त्यो अब पैसा चाहिँ त्यहाँदेखि तिमीहरूले त्यहाँ बेचेर चाहिँ त्यहाँनिर मेरो अब उहाँको ससुराली यहाँ हुनुहुन्थ्यो नि, यहाँ थियो नि त, त्यहाँनिर चाहिँ जम्मा गरिदिनु है भनेर भन्नुभएको थियो क्या।
हजुर हजुर। ए हजुर।
त्यति बेलाको उहाँले दिनुभएको पैसा चाहिँ 1 लाख रुपियाँ थियो त्यो समय 2000 साल।
है, त्यति बेलाको जमानामा दुईजना विद्यार्थीलाई दिनुभएकै हो।
1 लाख रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ गोटामा चाहिँ त्यहाँनिर चाहिँ छाप्थ्यौँ हामीले है।
हजुर।
त्यो चाहिँ 20 रुपियाँमा चाहिँ अब कति 5000वटा छापेको नि। छाप्दाखेरि त्यहाँदेखि कति लाग्यो अब 500 5 2 10, 1 लाख रुपियाँ मोटामोटी है पर्दो रहेछ है।
हजुर।
अन्त त्यो चाहिँ अब हामीले ल्याएर चाहिँ बेच्नुपर्ने। अब हेर्नुहोस् यति ठुलो जिम्मेवारी थियो, अब नचलेको भएदेखि है। र त्यस्तो सोच्दाखेरि पनि अहिले डर लाग्छ है। सङ्गीतमा हामीले अब यस्तो रिक्सहरू गरेको रहेछ।
सङ्गीतको यो जर्नी है, आफै गीत लेख्नुभयो, आफै सङ्गीत भर्नुभयो, आफै रेकर्डिङ गर्नुभयो, फेरि क्यासेट निक्लेपछि बेच्ने काम पनि आफै गर्नुपर्ने है।
हजुर, आफै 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 झोला बोकेर हामी जान्थ्यौँ नि, दार्जिलिङ जान्थ्यौँ, पसल पसलमा दिन्थ्यौँ है, अन्त त्यो बेच्थ्यौँ है।
हजुर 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 हजुर।
अब पुसिङ सेलिङहरू भन्ने निकै चल्थ्यो त्यति बेला है। अन्त यसो ठुला ठालाको पनि गएर हामीले है अब दुःख सुख पुगाउँथ्यौँ। त्यसरी नै हामीले अब यो उपहारको यात्रा त्यसरी सफल गऱ्यौँ।
अनि के आफ्नो आफ्नो लागेको लगानी उठाउन सक्नुभयो त?
एकदमै।
निकाल्नुभयो?
यो चाहिँ के भनौँ भने ईश्वरलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब कसरी भन्दाखेरि अब जस्तो ल्यायौँ यति मजाले त्यसको रेस्पोन्स आउन थाल्यो क्या।
हजुर। ए हजुर।
त्यहाँदेखि त क्यासेट तिमीहरूको नि रहेछ नि, हामीलाई पनि दिनु नि, म पनि बेचिदिन्छु भन्ने यति नै यति बिक्न आएको क्या।
ए हजुर।
अब सामसिङतिर, उता डुवर्सतिर होइन, धेरै धेरै क्यासेटहरू गएको अब है।
ए हजुर हजुर।
अन्त कसैले 100वटा 200वटा लाँदै ल्याउँदै होइन, बेचिदिँदै ल्याउँदै, अब त्यो कुरा त्यो पैसा हामीले फेरि यता दिनुपर्ने, यस्तो गर्दै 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 एउटा स्टुडेन्ट लाइफमा चाहिँ हामीले त्यसरी चाहिँ काम गरेको रहेछौँ है। अहिले सोच्दाखेरि चाहिँ अलिकति डर लाग्छ है।
हजुर। अनि अब अहिले चाहिँ आफूहरूले नै युट्युब च्यानलबाट छोड्नु सकेनौँ भन्नुभयो, अनि कसले चाहिँ छोडिदिनु भएछ त?
हजुर,
अहिले छ नि त तपाईँहरूको युट्युब च्यानलमा त्यो उपहार भन्ने एल्बम होइन?
छ छ छ छ। यो मतलब यो चाहिँ यस्तो रहेछ बुझ्दाखेरि अब युट्युब च्यानलहरूमा चाहिँ हामीले त्यो पहिलाकै रेकर्डिङ्सहरू छ, जतिको क्यासेटको हामीले जुन आउटपुटहरू छ है, त्यो त्यति अलिकति उयो आउँदैन रहेछ।
हजुर।
र अब हामीले अझै यसलाई त अब सोचेको थियौँ यसलाई अलिक रिमेक भर्जनहरू निकाल्ने है, र अझै अब एउटा म्युजिक भिडियो पनि निकाल्नु पाएको भए त अझै राम्रो, एउटा लोकप्रियता अझै बढेर जाने थियो होला है।
ए ए हजुर। अँ हजुर हजुर।
त्यो पनि अब सबै कुरा पैसा रुपियाँकै कुरा आउँछ र अलिकति व्यस्तता पनि हो।
अँ हजुर
जब अब हामी अहिलेको व्यस्तता है, त्यो समयको सँग अब अलिकति समय थियो र अहिले हामी आफ्नो एउटा होइन काम कुराहरूमा व्यस्त हुन्छौँ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो गर्न सकेको छैनौँ।
हजुर।
र अब समय अलिकति मिल्यो भनेदेखि चाहिँ
होइन, सरलाई मैले राखेको क्वेसन चाहिँ किनभने कसले चाहिँ हालिदिएछ युट्युबमा, अनि जुन चाहिँ तपाईँहरूको एल्बम हो होइन, अनि तपाईँहरूले उहाँहरूसँग कन्ट्याक्ट गरेर यो त हाम्रो एल्बम हो भन्ने खालके गर्नु भएन भनेर नि।
ए हजुर हजुर, होइन होइन होइन, यो कुरा चाहिँ यस्तो छ, यो कुरोहरू चाहिँ हामी के भन्छौँ भनेदेखि हाम्रो एउटा यदि युट्युबमा त्यो अपलोड नभएको भएदेखि होइन, हाम्रो एउटा नामो निशान भनौँ न, अब हामी पनि एउटा लुप्त भएर जाने रहेछौँ है।
हजुर हजुर हजुर।
अब त्यस्तो त हाम्रो समाजमा कति अब पहिला पहिलाको होइन दिग्गज है त्यो व्यक्तिहरू है, उहाँहरूले आफ्नो कृतिहरू चाहिँ डायरीभित्रै एउटा सीमित रहेको थियो।
हजुर हजुर। अँ
अब क्यासेट पनि त्यस्तै हुन आँटेको थियो, किनभने त्यो कतिवटा एउटा युट्युब त्योमा यसरी डिजिटल भर्जनमा आएन भनेदेखि त त्यो पनि जाने थियो नि त।
हजुर। अँ
तर कसै न कसैले त्यसलाई अब अपलोड गरिदियो भनेपछि अब हामी के मान्नु पऱ्यो भनेदेखि त्यसको चाहिँ के हो भनेदेखि हामी त एकदमै अब कृतज्ञ नै हुनु पऱ्यो जस्तो मलाई लाग्छ।
हजुर। तर मलाई चाहिँ लागेको अब पहिलोपल्ट जब चाहिँ उहाँहरूले अपलोड गर्नुभयो, अब हजुरहरूसँग एउटा पर्मिसन नमागिकन भन्दाखेरि चाहिँ सायदै बाँचिनेकै हुनुहुन्छ कि उहाँहरू होइन, अब उहाँहरूको लुप्त भइसकेको छ, हामीले संरक्षण गरिदिनुपर्छ भन्ने मनसायले हजुर त्यसरी हालिदिनु भएको हो कि भन्ने नि।
होइन, पक्का पक्का उहाँको त्यही मनस्थिति मनसाय नै हुनुपर्छ है। पक्का पक्का। अब हामीले यो सङ्गीत विषयमा हामीले त्यसमा अब यो अब मोनिटाइज भयो भनेदेखि हामी यति पैसा पाउँछौँ भन्ने कुरा हामी त्यति साह्रो अब मलाई चाहिँ उयो लाग्दैन। किनभने अब सङ्गीत भन्ने कुरालाई अब हामीले एउटा स्वच्छ रूपले होइन, अब कसै न कसैले पनि हाम्रो सङ्गीतलाई कसै न कसैले अब गाइदियो है, कसै न कसैले एउटा हाम्रो कुरोलाई अगाडि समाजमा पस्किदियो भनेदेखि त्यो नै एउटा ठुलो हाम्रो लागि चाहिँ एउटा सम्मान जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। हो हो।
जसरी तपाईँहरूले आज सम्झिदिनु भयो है मनका कुराहरूमा, यसको लागि म अन्तरात्माबाटै तपाईँहरूलाई है अन्तर्मनबाट नै धन्यवाद दिन चाहन्छु।
हजुर। होइन, भयो नि त कुरा। अब यति राम्रो गीतकार, सङ्गीतकार, गायक, अनि उहाँहरूले दुईवटा एल्बम पनि निकालिसक्नु भएको छ, तर पनि किन चाहिँ अहिले झनै लुप्त नै भइसकेको पो हो कि भन्ने खालके भएर चाहिँ कुराकानीको लागि बोलाएको हो।
हजुर हजुर
अनि सरले चाहिँ अहिले योगितालय स्टुडियो चलाउनु हुँदैछ है।
हजुर हजुर
योगितालय चाहिँ मैले भर्खरै देखेँ, अस्ति डोल्मा बहिनीले रेकर्डिङ गरेको छ त्यो देखेको थिएँ, अनि ठिक्कै नामले नै त्यो के एउटा आकर्षित बनायो नि त योगितालय।
हजुर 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 हजुर
अनि कसको रहेछ हौ बहिनी भनेर सोधेको थिएँ नि त। अन्त अनिल सरको रहेछ भनेर चाहिँ भन्नुभयो। अनि सरले चाहिँ योगितालया भनेर चाहिँ नाम कसरी राख्नुभयो?
ए
एकदम सोचेर सम्झेर राख्नुभयो जस्तो लाग्यो नि नाम।
हजुर, म मेरो आफ्नो तर्फबाट म यसलाई अलिकति म खुलाउने प्रयास गर्छु।
हजुर।
यो चाहिँ के भने योगितालय भन्दाखेरि चाहिँ मलाई योगिता चाहिँ मेरो छोरीको नाम हो है।
ए
योगिता चाहिँ मेरो छोरीको नाम हो र मैले यसलाई कसरी जोड्न खोजेको छु र कसरी भन्न चाहेको छु भन्दाखेरि चाहिँ मेरो एउटा घर हो, एउटा हामी एउटा ठुलो एउटा स्टुडियो पनि होइन, एउटा होम स्टुडियो भन्ने एउटा चलन छ। अहिले त घर घरमै जसले अलिकति अब अलिकति टेक्निकल नलेजहरू छ उहाँले त आफ्नो घर घरबाट नै सुरु गरेको हुन्छ।
हजुर हजुर। आजकल त हजुर
मेरो पनि एउटा सानो एउटा इच्छा थियो, सानो सपना थियो भनौँ न, अब होम टाइपको आफ्नै कृतिहरूलाई पनि त्यसलाई रेकर्ड गरेर राख्नु पायो भनेदेखि पनि एउटा ठुलो कुरो हुन्थ्यो भन्ने मेरो ठुलो चाहना थियो है।
हजुर। होम प्रडक्सन। हजुर। ए हजुर हजुर
अन्त नभन्दै मेरो अर्को चाहना चाहिँ के थियो भनेदेखि आउने भाइ बहिनीहरूलाई पनि यसो बाटो देखाउने र यहीँबाट धेरै अब भाइ बहिनीहरूले पनि गीत गाइसकेको छ।
हजुर हजुर।
अब केलसाङ छेवाङ भोटिया उहाँ पहिला 2005 कि 6 मा चाहिँ कालिम्पोङ आइडल हुनुभएको थियो।
ए ए हजुर।
अन्त उहाँलाई मैले पछाडि देखेँ एउटा, हजुर हजुर हजुर, अन्त कालिम्पोङमा आइडल उहाँको त मैले पुरा उयो हेरेको नि त, अन्त प्रोग्रामहरू हेरेको है।
ए हामीले अस्ति कार्यक्रममा भेटेको भाइ होला। ए ए हजुर।
अन्त एकदमै दमदार गायक है। उहाँ पनि अब त्यस्तै हो, अब हाम्रो परिवेश हाम्रो ठाउँमा है अलिकति उयो नभइरहेको बेलामा मैले एक दिन एउटा प्रोग्राममा देखेँ क्या।
हजुर
देख्दाखेरि भाइ एउटा केही मेरो पनि गाना छ गाउने भनेर भन्दाखेरि यति साह्रो एक्साइटेड हुनुभयो क्या।
हजुर हजुर।
अन्त भाइले मलाई भन्नुभयो, अरे किन गाउनुपर्छ दाजु, यो सङ्गीत भन्ने कुरो पछि हामी मरेर जाँदा पनि यो कुरो त बसिरहने कुराहरू भनेको कुरा ठुलो प्रोत्साहन पाएँ मैले अझै क्या।
हजुर।
म भनौँ भनेदेखि सङ्गीतदेखि अलिक टाढै भइसकेको थिएँ भनौँ भनेदेखि।
ए हजुर
अन्त यो त 2017-18 देखिकै मैले फेरि एउटा ऊर्जा आएको भनौँ न अब, किनभनेदेखि हामी यो ठाउँमा सङ्गीत गरेर धेरै टाढोसम्म जान सक्दैनौँ, यो त सत्य कुरा नै हो।
हजुर। सकेको छैनौँ। हजुर हजुर।
तरै पनि अबको आउनेहरूलाई लागि चाहिँ म के भन्न चाहन्छु, हजुर
फेरि टाढै जानेले चाहिँ फेरि एकदमै भुलेको जस्तो छ नि त। कतिजना टाढो पुग्ने पनि छ होला हाम्रो बिचबाट एक दुईजना कि फेरि ग्राउन्ड लेभललाई भुलेको जस्तो छ है।
हजुर एकदमै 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 हजुर एकदमै। तर अब यस्तो हो, आफ्नो घर भन्ने कुरा, आफ्नो ठाउँ भन्ने कुरा है, आफ्नो जग्गाबाट केही गर्नु सक्यो भनेदेखि त्यो ठुलो कुरो नै हो है।
हजुर हजुर
अब त हेर्नुहोस् न, अब घर घरमै मानिसले धेरै कुराहरू है गर्न सकिरहेछ।
हजुर।
यो डिजिटल टेक्नोलोजीलाई चाहिँ हामीले धेरै धेरै अब के भन्नुपर्छ, हामी अब ग्रेटफुल हुनुपर्छ एकदमै।
हो, डिजिटल। यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ।
हजुर एकदमै नै।
जान्नेले एडभान्टेज उठाइराखेको छ। हजुर
अब त के छ र हेर्नुहोस् त, अब घरमै एउटा एउटा मोबाइलको भरमा मानिसहरू अब कहाँ कहाँ पुग्छ होइन, अब देशभरमै अब जान्छ भनौँ न।
एकदमै हो नि। हजुर
अब अहिले त्यो समयमा हामी छौँ है।
हजुर
र पनि अब म पनि अब कतिवटा टेक्निकल फिल्डमा अलिकति चासो राख्छु त, त्यो अब टेक्नोलोजीहरूमा, त्यसले गर्दाखेरि चाहिँ म पनि इच्छा लाग्यो मलाई पनि यसरी नै यसो होम स्टुडियो गरौँ भनेर।
हजुर।
तपाईँले भन्नुहुँदै थियो नि योगितालाई कसरी हुन्छ, मैले चाहिँ अनि यो गीत हेर्नुहोस् है, यो गीत आलाईको शाब्दिक अर्थ के भन्नुहोस् त?
हजुर हजुर। आलय भनेको त अब घर हो।
घर।
हजुर।
यो गीतको आलाई भन्दा योगितालाई भन्दाखेरि चाहिँ मैले हजुर
कतिवटा म त एकदमै त्यो गीत नाम हेर्ने बित्तिकै म एकदमै के हो आकर्षण भएको नि।
हजुर हजुर हजुर
किनभने गीतले नामले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्छ नि त।
एकदमै हजुर
हजुर। अनि त्यो गीत टक्कै नाम देख्ने बित्तिकै पछाडि कसको चाहिँ हो भन्ने खालके, नत्र भने त अहिले त अब धेरै छ स्टुडियोहरू होइन कालिम्पोङमा।
हजुर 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 हजुर
अनि सरको चाहिँ स्टुडियोको नामले नै एकदमै आकर्षित भएको कि योगितालाई।
हजुर हजुर, thank you so much. अन्त यही कुरोहरूमा मलाई के लाग्छ भनेदेखि अब अहिले जस्तो अब नाम भन्ने कुरा है, जुनै कुनै कुराले पनि धेरै होइन त्यसको बोक्दो रहेछ।
हजुर हजुर हजुर।
अहिलेको यो बिजनेस मार्केटिङहरूमा पनि हेर्दै जाँदाखेरि होइन नामको पहिला सुरु चाहिँ त्यसको एउटा मूल्याङ्कन हुँदो रहेछ है।
हो हजुर हो
यो कुरो अब हामीले भर्खर भर्खर अब अलिकति बुझ्दैछौँ, सिक्दैछौँ है, हामीले सिक्नु पनि पर्छ यस्तो कुराहरूलाई, त्यस्तो छ हजुर।
हजुर हजुर हजुर। अनि कतिजनाले चाहिँ रेकर्ड गरिसक्नु भएको छ हजुरको स्टुडियोमा?
अहिले मेरो स्टुडियोमा हाम्रो केलसाङ भाइ, हाम्रो रोसिता बहिनी, मेरो स्कुलको स्टुडेन्ट है, एकदमै राम्रो गायिका, है, मैले एकदमै उहाँलाई मेरो स्टुडियोमा बोलाइकन है एउटा प्लेटफर्म दिने काम गरेँ मैले है।
हजुर हजुर हजुर। हजुर।
र त्यस पछाडि बादमा अरू स्टुडियोहरूमा पनि मैले गाइरहेको देख्छु है, अन्त प्रोग्रामहरूतिर पनि गाइरहेको छु।
ए।
अब यो एउटा यो स्टेजमा आइसकेपछि चाहिँ एउटा चाहना हुँदो रहेछ क्या त, आफूले के गरौँ उनीहरूको लागि पनि है।
हजुर। हजुर, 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 हजुर।
भोलिको दिनहरूमा अलिकति जस्तो हाम्रो स्कुलमा एकजना कुरा गर्दाखेरि हाम्रो पूजा प्रसाद भन्ने उहाँ चाहिँ एकदमै राम्रो गायिका, उयसमा एकदम बाहिर है, पन्जाबमा हुनुहुन्छ।
अँ, अँ। हजुर। अहिले त कता पढ्दैछ होइन? हजुर।
र उहाँलाई पनि अलिकति एक दुईवटा उयसमा मैले रेकर्डिङ गराएको छु।
अँ। एकदमै राम्रो छ नानीको भोइस।
हजुर। अन्त भर्खरै हाम्रो जुन चाहिँ डोल्मा बहिनी भोइस अफ युनिभर्समा है, उहाँ अब एकदमै अब अहिले अलिकति एउटा स्थानमा हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
यसरी खुसी लाग्दो रहेछ है, उहाँहरू यसरी अगाडि बढेर गइदियो भने पो हामीले पनि होइन उहाँहरूको साथमा काम गर्दाखेरि है आफूलाई पनि एउटा ए यस हामीले के गर्दो रहेछौँ भन्ने हुन्छ है।
हजुर। अँ। हो नि। हो नि।
सबैजनाको एउटा हुनु पऱ्यो नि, टिम वर्क हो नि त यो चाहिँ, त्यस्तो लाग्छ।
हजुर। हो नि। सरले स्कुलमा चाहिँ कतिको यो सङ्गीत प्रति चाहिँ के गर्नुहुँदैछ, काम गर्नुहुँदैछ?
ए स्कुलको कतिवटा कुरोहरूमा चाहिँ म अब सङ्गीतको कुरा आउँदाखेरि मलाई नै अब जिम्मा दिनुहुन्छ कतिवटा अब यो सङ्गीतको विषयमा।
ए। हजुर।
त्यसरी अब स्कुलकै कतिवटा प्रोग्रामहरू हुन्छ, यो कन्याश्री प्रकल्पहरूमा पनि त्यति बेला अब थिम सङ कम्पोज गर्नुको लागि मलाई एउटा जिम्मा पाएको थिएँ मैले।
हजुर। ए, ए। है।
र त्यो कम्पोज मैले गरेँ, गर्दाखेरि स्कुलको पक्षबाट प्रेजेन्टेसन पनि भयो।
हजुर।
हुँदाखेरि चाहिँ त्यो स्कुलमा हाम्रो रोसिता गाएको थियो, फेरि फर्स्ट भयो क्या, सबै स्कुलहरूमा फर्स्ट भयो।
हजुर। ए।
त्यो चाहिँ थिम सङ नै एउटा डिस्ट्रिक्ट लेभलमा त्यहाँ राखियो पनि।
अनि आफ्नो प्रोफेसनमा आफ्नो प्यासनकै काम गर्नु पाउँदा कति खुसी लाग्छ।
हजुर
खुसी त होइन, भाग्यमानी लाग्छ होला।
हजुर, मेरो हजुर त्यो चाहिँ मलाई एउटा के भनौँ भनेदेखि अब स्कुलमा त्यस्तै अब ट्यालेन्टेड नानीहरू होइन कतिजना हुन्छ भनेदेखि म यसो छान्ने काम गरिहाल्छु, अब तिमीलाई यो होइन यसरी गीत गाऊ है भन्ने कुराहरू चाहिँ म गरिहाल्छु।
हजुर। हजुर।
उनीहरूलाई पनि कमसेकम एउटा अपलिफ्ट हुन्छ नि त आफ्नो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हजुर।
खासैमा चाहिँ हजुरको के छ सब्जेक्ट स्कुलमा चाहिँ?
ए म चाहिँ यता एउटा अफिसपट्टि हो, अफिसपट्टि गर्छु म।
ए।
हजुर
भनेपछि प्रोफेसन सँगसँगै प्यासन पनि सँगै जाँदैछ स्कुलमा।
हजुर हजुर, जाँदैछ अलिकति त्यो उयो गर्नुपर्छ। म चाहिँ अब आफ्नो ड्युटी आवरमा ड्युटी गरिसकेपछि बादमा मैले यो कामहरूमा म अलिकति व्यस्त हुन्छु।
हजुर। एकदमै राम्रो। हजुर।
त्यसले गर्दा मलाई अलिकति माइन्ड अलिकति उयो पनि हुन्छ, कतिवटा स्ट्रेस फ्री पनि हुन्छु र मलाई चाहिँ इच्छा लाग्छ।
हजुर। हजुर। अब नेक्स्ट काम चाहिँ के गर्नु सोच्नु भएको छ?
अब सङ्गीतको क्षेत्रमा भन्नुभयो है, अब त्यस्तो ठुलो भिजनहरू त मेरो मैले बोकेको छुइनँ।
हजुर, हजुर।
अब उमेरले पनि त यसो है अब त
ए, उमेरले पनि चाहिँ होइन, उमेर त त्यस्तो केही छैन होला। म त अघि त्यो यसो हेर्दै थिएँ कि सरको अलिकति बायोडाटा हेर्दाखेरि चाहिँ उमेर जति देखिन्छ नि, त्यो डेट अफ बर्थ चाहिँ अलिक म्याच नभएको जस्तो लागेर नि।
हजुर। होइन हजुर, अब 2000 साल त पक्कै हो है। अन्त अहिले क्यासेटमा किन मलाई अब यो कुरा म अलिकति म खोल्न चाहन्छु है।
हजुर।
अहिले आएर क्यासेटमा चाहिँ किन अब कतिजनाले मैले अब फेसबुकतिर पनि हाल्छु नि त, मैले हालेको थिइनँ फेसबुकतिर, मलाई त्यो आफ्नै त्यो च्यानल छ, च्यानलबाट नै मान्छेले हेऱ्यो भने भइहाल्छ भन्ने जस्तो लाग्थ्यो।
हजुर। हजुर।
अहिले मैले आफूलाई कोही कोही बेला है सेयर गर्दाखेरि चाहिँ अन्त मैले कमेन्ट्सहरू हेर्छु क्या त, त्यो फेसबुकको उयसहरूमा, त्यो युट्युबमै हेरेको छु, पुरानो दिनहरूको याद आयो मात्रै छ हुन्छ क्या त।
हजुर।
अब यो गीतले त मलाई पहिलाको बचपनको याद आयो भन्दा, अब भनेपछि बचपनमा भने म कत्रो थिएँ भन्छ लाग्यो क्या त। होइन म त अब अहिले साँच्चै नै अब बुढौली पो लाग्यो कि जस्तो पनि लाग्छ क्या। तर घरिघरि यसरी नै अब बहिनीहरूले भन्दाखेरि चाहिँ मलाई यसो होइन रहेछ है, अझै समय रहेछ केही अब सङ्गीतको लागि गर्नु पर्दो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ।
होइन, त्यो बायोडाटामा चाहिँ त्यो डेट अफ बर्थ चाहिँ मेन्सन नगर्नु पर्ने थियो होला।
हजुर। अब बानी नै भयो अफिसियली हामी यो दिँदाखेरि चाहिँ त्योहरू अब दिने अब एउटा चलनै रह्यो त।
हजुर। हजुर। सरको एउटा मिठो गीत चाहिँ गाइदेऊ न, आफूले स्वरचित हजुरले रच्नुभएको गीत।
ओके, मेरो गीत भन्दा पनि अब जुन गीतले है म अहिले यहाँ परिचित भएँ है, अब गीतहरूमा पनि सबै गीतले त हुँदैन है, एक दुईवटा गीत मलाई एकजना साहित्यकार है, अब अरुण साम्पाङज्यू, उहाँ एकदमै एउटा साहित्यकार हुनुहुन्छ, उहाँलाई म आज सम्झिन्छु है।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
म क्रेडिट यहाँबाट दिन चाहन्छु, किनभने उहाँले भन्नुभएको थियो तपाईँले जहीँ पनि जानुहोस् तपाईँले एउटा यो गीतलाई चाहिँ तपाईँको एउटा आइकोनिक गीत मानेर तपाईँले होइन गुनगुनाउनुहोस् है, त्यसले नै तपाईँको परिचय हुन्छ, त्यहाँदेखि उपरान्त तपाईँले गर्नु पर्दैन भन्नुभएको थियो क्या।
हजुर है,
मलाई अब उहाँले भन्नुभयो है, त्यो चाहिँ उहाँबाट आएको कुरा थियो त।
हजुर
अन्त त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले एउटा भन्छन् सबै भन्ने गीत है, मेरो गीत त्यो समयको अब मेरो गाउँ बस्तीहरूमा धेरै नै चलेको गाना है।
हजुर हजुर
त्यति बेला अब भाइ बहिनीहरूले पनि अब गीत गाएर बस्ने उयो थियो रहेछ होइन, चलन थियो रहेछ, उहाँहरूले भन्नुहुन्थ्यो है।
हजुर
म अलिकति मात्रै गुनगुनाउँछु भन्दा मैले यो गीत चाहिँ हाम्रो अजय साथीले गाउनुभएको है।
हुन्छ हजुर ए हजुर
अन्त त्यसमा मैले अब शब्द सङ्गीत मैले भरेको छु र त्यो समयमा एकदमै दर्शकहरूले मन पराउनु भएको थियो। र गीत चाहिँ अब अलिकति मात्रै गुनगुनाउँछु ल।
हुन्छ हुन्छ सर,
भन्छन् सबै यो जिन्दगी, भन्छन् सबै यो जिन्दगी सुनौलो छ है, सुनौलो छ मेरो लागि यो जिन्दगी, मेरो लागि यो जिन्दगी औँसीको रात जस्तो छ हो, भन्छन् सबै यो जिन्दगी। Thank you.
एकदमै दामी। यसमा शब्द चाहिँ तपाईँको रह्यो, स्वर चाहिँ एल्बममा चाहिँ स्वर चाहिँ अजय सरको
हजुर, मेरै रहेको अजय सरले। हजुर, किन किन यो गीतलाई अब धेरैले नै अब रुचाउनु भएको रहेछ भनेर मैले बादमा चाल पाएँ कि।
है। हजुर हजुर
अन्त म यही गीत मलाई मन पऱ्यो, मैले गाइदिएँ।
एकदमै राम्रो सुनेको गीत हो। हुन्छ सर, अब हजुरको मनका कुराहरू पनि अलिकति सुनाइदिइराख्नुहोस् न, कसैलाई केही भन्नु छ भने।
हजुर, मनको कुरा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि म अहिले घरि एउटा शिक्षक व्यवसायमा
हजुर
संलग्न छु र म जति पनि म यो कार्यक्षेत्रमा मैले है आफ्नो म काम गरिरहेको छु र यस बाहेक पनि मैले आफ्नो सङ्गीत क्षेत्रमा मैले पहिलेबाट नै केही आफ्नो समाजलाई मैले दिएको रहेछु भन्ने कुरा आज मलाई भान भइरहेको छ है।
हजुर हजुर हजुर
र मैले एउटा कुरा सुनेको थिएँ कि हामीले जे कुरा पनि समाजबाट हामीले लिएको हुन्छ त्यो समाजलाई नै हामीले छोडेर जानुपर्छ भन्ने कुरा है।
हजुर हजुर
यो कुरो मलाई यस्तै कुराहरूले मलाई सताइरहेको हुन्छ र म आउने दिनहरूमा पनि आफ्नो व्यस्तता, आफ्नो कार्यक्षेत्रदेखि उब्रेको जति पनि समयहरू छ म आफ्नो सङ्गीत विषयमा नै म आफ्नो कार्यहरू गर्ने मेरो इच्छाहरू रहेको छ। र म जति पनि यो सङ्गीत क्षेत्रमा हुनुहुने भाइ बहिनी है, आउने भाइ बहिनीहरूलाई म भन्छु, मेरो जति पनि कुराहरू तपाईँले सुन्नुभयो त्यो समयको एउटा म भनौँ त्यति बेलाको परिश्रमहरू हामीले जुन गरेको थियौँ त्यो हेरेर त आज अहिलेको समयमा एकदमै सजिलो छ है।
हजुर सजिलो छ। हजुर
हामीले कम्ती रकमहरूमा पनि है आफ्नो कलाहरूलाई प्रस्तुत गर्न सक्छौँ है दुनियाँसँग है।
हजुर हजुर
सोसियल मिडियाले पनि तपाईँहरूलाई माथि पुऱ्याउनु हुन्छ। र कसैलाई पनि म भन्न चाहन्छु कि समय कहिले पनि तपाईँको कुनै पनि समय है, आज रातभरि तपाईँले सुत्दाखेरि के सोचेर सुत्नुहुन्छ, भोलि दिनमा तपाईँ स्टार पनि हुनुहुन्छ। यो चाहिँ सङ्गीतले नै दिने गर्छ।
हजुर
हरेस कसैले पनि नखानुहोस् है। म चाहिँ भन्छु कसैले पनि हरेस नखाने, किनभनेदेखि हामी एक दुई पाइला है
हजुर
त कमसेकम हिँड्छौँ है, शिखरै नपुगे पनि।
हजुर हजुर
र त्यो पाइला चाहिँ तपाईँहरूले कहिले पनि नरोक्नुहोस्। र म आउने भाइ बहिनीहरूलाई पनि यही सन्देश दिन चाहन्छु। र सङ्गीतको क्षेत्रमा धेरै अब एउटा अपर्च्युनिटीहरू है,
हजुर
एउटा ढोकाहरू खुलिएको छ है।
हजुर।
र अब अहिले त जग्गा जग्गामा नै यस्तो है माध्यमहरू बनेको छ र त्यसले गर्दाखेरि तपाईँहरू पनि आफ्नो यो विषयमा है हरेस नखाइकन अगाडि बढ्नुहोस्। र आउने दिनहरूमा म त यहाँ कालिम्पोङको भाइ बहिनी है, हाम्रो भेगको भाइ बहिनीहरूलाई ठुलो ठुलो पर्दामा अझै हेर्ने इच्छा छ र कतिवटा तपाईँहरूलाई मबाट है कतिवटा सहयोगको तपाईँहरूलाई खाँचो परेको छ भनेदेखि तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ, किनभने म गाउँकै दाजु र गाउँकै भाइ र यति भन्दै मेरो मनको कुरा यहीँ राख्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद सरलाई आजको टाइमको निम्ति, टाइम दिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद सर।
Thank you. हस् हुन्छ, thank you. हुन्छ, अन्तमा जाँदा जाँदा मलाई पनि अब यो पहिलोचोटि यो पडकास्टमा तपाईँहरूले मलाई निमन्त्रणा दिनुभयो है, म एकदमै खुसी छु।
हजुर।
अनुराजज्यूसँग पनि म खुसी छु। कालिम्पोङ स्टुडियोले जुन एउटा पहल गरिराख्नु भएको छ र यसमा म एकदमै खुसी छु। अन्त मलाई आज म फेसबुक यसो हेर्दै जाँदाखेरि मनका कुरा मात्रै म देख्ने गर्दैछु क्या।
हजुर।
त्यसमा अब तपाईँको शुभनाम रेखा छेत्री, अन्तमा चाहिँ सुत्सम भनेर आउँछ क्या।
हजुर। सुत्सम, हजुर। हजुर।
मलाई अहिलेदेखि यो चाहिँ मलाई एउटा जिज्ञासा भइरहेको छ, त्यो चाहिँ के होला भनेर चाहिँ मैले चाहिँ अलिकति जान्ने इच्छा लाग्यो।
हजुर। यो चाहिँ सुत्सम चाहिँ के होला भनेर सर।
र मलाई यो चाहिँ मलाई म जानेर अनि यहाँ दर्शकहरूलाई पनि तपाईँले बताइदिनु भनेदेखि चाहिँ राम्रो हुन्थ्यो है।
होइन, धेरैले मेसेन्जरतिर पनि मेसेज गरिरहेको हुन्छ, सुत्सम भनेको चाहिँ के होला, सुत्समको अर्थ के होला। पहिला एक दुईजनालाई चाहिँ म बताएर लेखेरै पठाइदिन्थेँ, पछि पछि निकै आउनु थाल्यो कि, अनि एक दिन चाहिँ यो पोस्टै गर्नु पर्यो जस्तो पनि सोच्दै थिएँ। सुत्समको अर्थ चाहिँ त्यस्तो हुनु चाहिँ त्यो शाब्दिक अर्थमा चाहिँ त्यस्तो केही छैन, तर सुत्सम म चाहिँ दुईजना नानी छोरीहरूको आमा हुँ।
हजुर।
अनि मेरो ठुलो छोरी र सानो छोरी दुईजना छोरीहरूको पहिलो तिनवटा अङ्ग्रेजीको पहिलो तिनवटा अक्षरबाट निकालेर एउटा के भन्नु त्यसलाई संयुक्त नाम चाहिँ बनाएको हो।
हजुर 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 हजुर
पहिलो जेठी छोरी मेरो सुदृष्टिको SUD निकालेको, अनि सानो छोरी चाहिँ मेरो समृद्धिको SAM निकालेर चाहिँ सुत्सम।
हजुर हजुर
अनि यसको अलिकति लामो कथा छ, त्यो कुनै दिन भनौँला अहिले।
हजुर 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 यो एकदमै चासोको विषय भयो।
हजुर।
मैले यसमा केही गल्ती त गरिनँ होला तपाईँलाई यो विषयमा?
गरेन, गर्नु भएन, गर्नु भएन।
हजुर
यो नाम किन राखियो भन्दाखेरि चाहिँ त्यसको पछाडि पनि कारण छ, निकै लामो कथा छ।
हजुर हजुर
अनि मलाई चाहिँ मेरो दुईवटा छोरीहरू चाहिँ मेरो अभिन्न अङ्ग, कसैले पनि छुट्याइ नदियोस् भनेर चाहिँ त्यो मैले लगाएको।
हजुर हजुर
अनि म जहिले पनि मेरो अनुराज दाजुलाई पनि म भन्छु, जहिले पनि मेरो यो पडकास्ट हालिदिँदाखेरि पनि अथवा कुनै पनि पोस्ट हालिदिँदा त्यो सुत्सम चाहिँ लेखिदिनु है पछाडि चाहिँ भन्छु।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो। र तपाईँलाई अब त्यो जुन चाहिँ छोरीको जुन चाहिँ नाम तपाईँले भन्नुभयो नि, तपाईँलाई चाहिँ ब्याकबाट एउटा है एउटा पुस गर्ने काम गरिरहेको जस्तो चाहिँ मलाई लागेको छ।
हजुर। हजुर। मेरो दुईवटा नानीहरू चाहिँ हजुर।
हजुर हजुर, तपाईँले त्यो सम्झिनुहोस् है, दुईवटा चक्का जस्तो एउटा है सम्झिनुहोस् र तपाईँ धेरै अगाडि पुग्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
हजुर। हजुर। धन्यवाद सर, सरको आशीर्वाद लागोस्।
Thank you so much.